स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको बाँडफाँड कहिले हुन्छ त, यानि कि कहिले रिजल्ट आउँछ त, त्यसको बारेमा यो भिडियोमा जानकारी दिनेछु। फर्स्टमा चाहिँ यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त त्यसको बारेमा जान्नेछौँ। यो आइपिओमा टोटल 25,28,551 जनाले आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भनेको मात्र 19,519 जनालाई हो र बाँकी रहेको 25,09,031 जनाको हात भने खाली हुनेछ। यानि कि यो आइपिओ पर्ने सम्भावना एकदमै थोरै छ र जसलाई यो आइपिओ पर्छ, यो आइपिओ पर्नेहरूलाई एकदमै राम्रो फाइदा पनि दिनेछ। अब त दसैँ पनि आउन आँट्यो, दसैँ खर्च, सपिङ खर्च सबै तपाईहरुलाई चाहिँ यो एउटा आइपिओ पर्यो भने मजाले पुग्नेछ। त्यसैले तपाईहरुलाई यो आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा ओम लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अब कुरा गरौँ अब यो आइपिओ कहिले बाँडफाँड हुँदैछ त त्यसको बारेमा। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको बाँडफाँड भने यही आउँदो भदौ 12 गते बिहिबारको दिन बाँडफाँड हुने भएको छ। तर कति बजे बाँडफाँड हुन्छ त्यसको बारेमा चाहिँ अझै पनि अपडेटहरू आइसकेको छैन। यसको बारेमा थप अपडेटहरू चाहिँ म तपाईहरुलाई दिँदै जानेछु। सो 12 गतेको लागि तपाईहरु रेडी भएर बस्नुहोला रिजल्ट हेर्नको लागि। र आउँदो अपडेटहरू एकदम फास्ट पाउनको लागि हामीलाई फलो सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला है त।